छोरोको बरु माया लाग्दैन मलाई, रविको त्यत्रो माया लाग्छ। म त्यो रविको त म भेट्यो भने थुक्पा खानु मन लाग्छ मलाई।
पार्टीको कार्यकर्ता लगेर सर्वोच्च अदालतको न्यायाधीश बनाइदिन्छ।
रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्नेहरूको सङ्ख्या पुग्यो करोडभन्दा बढी, लाखौं रकम सङ्कलन भइसकेको पुष्टि। रवि लामिछानेलाई कारागार मुक्त गर्न पावर लगाउँदै माओवादी नेता प्रचण्ड सर्वोच्चका न्यायाधीशसँग आज दिउँसो भेटवार्ता हुँदै। रविका नेताहरू भन्छन् रविलाई केही दिनमै कारागार मुक्त बनाएरै छोड्छौँ। प्रधानमन्त्री ओलीले सुरु गरे फेरि रवि लामिछानेको विरोध गर्न सार्वजनिक मञ्चमै सहकारी ठगेर बढी कराउने होइन भनेपछि मच्चियो हङ्गामा। रवि छुट्ने सुइँको पाएपछि प्रधानमन्त्री केपी ओली तनावमा। रविका सांसद र नेताहरूले खोले अर्को ठुलो पोल, गृहमन्त्री रमेश लेखक विरुद्ध मुद्दा दायर हुँदै। भैरवा कारागारमा रवि लामिछानेलाई फेरि यातना दिन सुरु, गुण्डा नायकीहरू परिचालन गरी रवि सिद्ध्याउने अर्को खेल खेलिँदै। रविलाई सिद्ध्याउन करोडौँ रकम खर्च गरेको खुलासा, बाहिरियो सनसनीपूर्ण प्रमाणहरू। प्रधानमन्त्रीको जिल्ला झापामा रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्ने मान्छेहरूलाई फिर्ता पठाउँदै नेपाल प्रहरी। रविका वकिलहरू भन्छन् अन्तर्राष्ट्रिय अदालतको अन्तिम तयारीमा छौँ, यो त अति नै भयो। रवि र बालेन सागर ढकालको समीकरण सहित नयाँ शक्ति निर्माण, रूपन्देहीमा सागर ढकाललाई चुनावमा उठाउने पक्का पक्की। रविको पक्षमा आज देशैभर आन्दोलन, काठमाडौँ र पोखरामा वृहत मोटर साइकल र्याली हुँदै। रवि फसाउन तल्लीन यो सरकारको व्यापक विरोध, काङ्ग्रेस र एमाले भित्रकै नेताहरूले गरे सरकार विरुद्ध विद्रोह। सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरूले खोले यस्तो रहस्य, रवि फसाउन ओलीले सर्वोच्चमै आफ्नो न्यायाधीश रहेको खुलासा गरेका छन्। विदेशबाट पनि रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्नेको सङ्ख्या पुग्यो 10 लाखभन्दा धेरै। रवि जेलमा हुँदा पनि बाहिर रविको क्रेज देखेर एमाले काङ्ग्रेसका शीर्ष नेता नै तरङ्गित। रविको पक्षमा मुख्य नायक मानिएका सूर्य थापालाई अब जेल हाल्ने अन्तिम तयारीमा। सूर्य थापाले रवि विरुद्ध नक्कली प्रमाण बनाएको किटानी जाहेरी दिँदै रविका नेताहरूले सूर्य थापालाई पनि जेल हाल्न माग गरे। रविको पार्टीलाई फसाउनका लागि गृहमन्त्रीले नै सुरु गरे रविका पार्टीका सबै नेताहरूलाई अनुसन्धान गर्न गोप्य रूपमा। रविलाई प्रमाण बिना प्रपक्ष गर्न मिल्दैन न्यायाधीशहरूको भनाइ। यस्तो छ आजको पुरै जानकारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ अनलाइन टिभीको अर्को भिडियोबाट। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई थिच्नुहोला, भिडियो मनपर्छ भने भिडियोलाई अन्तिम समय हेर्नुहोला। तपाईँको मनमा लागेको जिज्ञासा, प्रश्न, खुल्दुली र कौतूहलता छन् भने अवश्य पनि हाम्रो कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला। रवि लामिछानेको न्यायका लागि र उनीमाथि प्रतिशोध भएको हो भन्ने विषयमा लिएर तपाईँलाई विश्वास लाग्छ भने तपाईँको घर दैलोमा आउने रासोपाले अभियान सुरु गरेको छ, त्यसमा पक्कै पनि तपाईँले हस्ताक्षर गर्नुहुनेछ र रविको पक्षमा रहेर रविमाथिको राजनीतिक प्रतिशोधको अन्याय अन्त्य र सधैँका लागि निर्मूल हुनुपर्छ भन्ने सोच राख्नुहुन्छ भने पक्कै पनि जय रवि जय घन्टी लेख्न भने नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, प्रसङ्ग सुरुवात गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले अब सूर्य थापालाई जेल हाल्ने अन्तिम तयारी रहेको पुष्टि गरेका छन्। रवि लामिछानेमाथि कृत्य प्रमाण बनाएर उनलाई फसाएको र सूर्य थापाको नै संसदीय छानबिन समितिको प्रतिवेदनमा रविले आफू प्रत्यक्ष रूपमा सहकारी ठग्नमा कुनै हात नरहेको भनेर पुष्टि गर्यो सूर्य थापाको प्रतिवेदनले। तर सूर्य थापाले नै उल्टै ओलीको ठाडो आदेश मानेर रविलाई कारागार पठाउन नक्कली प्रमाणको सहारा लिएको र ती प्रमाणहरू सङ्कलन गर्न विभिन्न व्यक्तिहरूलाई घुस दिएर अघि बढेको खुल्नमा आएको छ। यति मात्र होइन, सहकारी ठगीमा रवि लामिछानेलाई पूर्वपक्ष गरेको यो सरकारले यति बेला गृहमन्त्री र प्रधानमन्त्रीको संलग्नतामा भिजिट भिसा प्रकरणमा यति बेला कैयौँ युवाहरूलाई बेचिसकेको छ। तर आफ्ना करतुत र काला काण्डहरूलाई लुकाएर अघि बढिरहेको यो सरकार भने रवि लामिछानेको सानो नाम जोड्ने बित्तिकै कहाँबाट कसरी हुन्छ अनुसन्धान गरेर फसाउनेमा अघि बढिरहेको छ। यति मात्र होइन, सूर्य थापाले अब फेरि रवि लामिछानेका सम्पूर्ण सांसदहरू कसरी व्यवसाय गरिरहेका छन्, कसरी खाइरहेका छन्, सबै कुरालाई समायोजन गरेर उनका सबै नेताहरूको भित्री रूपमा छानबिन गरिरहेका छन्। गृहमन्त्रीको सहयोगमा रविका सम्पूर्ण सांसद र नेताहरूको अनुसन्धान भइरहेको छ। विगत 3 महिनाबाट अझ लामो समय लगाएर एक एक कुराहरू खोजेर सबैलाई जेल हाल्ने यो सरकार अघि बढेको छ। अब रवि लामिछानेको पक्षमा यति धेरै रकम र हस्ताक्षर सङ्कलन भइसकेपछि उनीमाथि न्यायालयको चर्को दबाब छ र न्यायालयले नै चर्को दबाब दिएपछि रविलाई छोड्न यति बेला केही प्रमाणहरू बाहिरिएका छन्, जुन रवि लामिछाने विरुद्ध किटानी जाहेरी दिएका, मुद्दा दर्ता गरेका र निवेदन दिएका सम्पूर्ण देशैभरिका सहकारी ठगीमा पीडित भएका व्यक्तिहरूले मुद्दा फिर्ता लिइरहेका छन्। यति बेला विश्वव्यापी रूपमा रविको चर्चा जति बढिरहेको छ उति नै उनी कारागारमा गए पनि रविको विरुद्धमा भएका मुद्दालाई लिएर देशैभरिका सम्पूर्ण सहकारीबाट करिब 70 जनाभन्दा धेरै मान्छेले रवि विरुद्ध दिएको निवेदन फिर्ता लिइसकेको पुष्टि भएको छ। दर्शकबिन, यति मात्र होइन, गृहमन्त्रीको आदेश र गृहमन्त्रीको कमान्डिङमा झापा जिल्लामा भइरहेको रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोधको प्रतिकार गर्ने विषयलाई लिएर हस्ताक्षर कार्यक्रम अघि बढिरहँदा प्रधानमन्त्रीको गृह जिल्ला झापामा प्रहरीले दमन गरेको छ, शोषण गरेको छ र अन्याय गरेको छ। त्यहाँ अभियन्ताहरूले सङ्कलन गरिरहेको हस्ताक्षरका फारमहरू च्यातिदिएका छन्, माइकहरू फुटाइदिएका छन्। यहाँबाट पनि प्रश्न हुन्छ, यो सरकारको कमान्डिङ र यो सरकारको आदेश बिना नेपाल प्रहरीले कसैमाथि पनि यसरी ज्यादती र अन्याय गर्दैन। तर गृहमन्त्री र प्रधानमन्त्री नै संलग्न भएको यस काण्डलाई लिएर यतिसम्मको ज्यादती भइरहेको र अब देशभरिका सम्पूर्ण युवाले सडकमा आएर यो सरकारको विरुद्धमा विद्रोह गर्न काङ्ग्रेस र एमालेका भित्री नेताहरूले नै खुलस्त पारेका छन्। यति बेला कैयौँ नेता र सांसदहरूले, एमाले काङ्ग्रेसका नेताहरूले रविको पक्षमा हस्ताक्षर गर्दै यो सरकारको विरुद्धमा आम जनतालाई सडकमा आएर विरोध गर्न आह्वान गरेका छन्। एमाले र भित्रै काङ्ग्रेसभित्रै यति बेला गुटबन्दी छ। विद्या र ओलीको गुटबन्दी अलग अनि शिखर कोइराला र देउबाको गुटबन्दी अलग छ। अलग अलग गुटका अलग अलग नेताहरूले रविको पक्षमा बोल्दै रविमाथिको अन्यायका लागि, यो अन्यायलाई सधैँका लागि चिर्नका लागि आम जनताले सडकमा आएर विरोध गर्न आह्वान समेत गरिरहनु भएको छ भने एमाले र काङ्ग्रेसका हजारौँ नेता र कार्यकर्ताहरूले पार्टी परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्नेहरूको सङ्ख्या झन्डै यति बेला 60 लाखको हाराहारीमा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी दिएको छ। यसरी दिनानुदिन राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा र ख्याति देखेर बाहिर दुवै पार्टीका शीर्ष नेताहरू तरङ्गित छन्। अब सत्ता कसरी जगाउने, सत्तालाई कसरी बचाउने र आगामी आउने निर्वाचनमा पनि रविबाट हामी कसरी उम्किन सक्छौँ, रविलाई कारागारमै कोचेर उनका अन्य सांसदलाई पनि अनुसन्धान गरी फसाएर जेलमा हालेर हामी कसरी बलियो हुन्छौँ भनेर यो सरकार लागिरहेको छ। यो सरकारको कालो कर्तुतको सार्वजनिक भइसकेपछि आम जनताले यतिसम्म बुझेका छन् कि अब यो सरकारको काम छैन, एमाले काङ्ग्रेसभन्दा बाहेकको पार्टीले मात्र यो देशमा विकास र समृद्धि ल्याउन सक्छ, एमाले काङ्ग्रेसको मासु भात अब धेरै दिन चल्दैन भनेर कैयौँले सामाजिक सञ्जालमा पोस्ट समेत लेखिरहनु भएको छ। यति मात्र होइन, बालेन शाह, हर्क साङपाङदेखि लगाएर अन्य चर्चित व्यक्तिहरूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीमा प्रवेश गर्नका लागि ती शीर्ष व्यक्तिहरूलाई बैठकमा बोलाएको र छलफल भइरहेको यति बेला मनिष झाले जानकारी दिनुभएको छ भने रूपन्देही जिल्लाबाट सागर ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीमा निर्वाचनमा लडाउन आफू अघि बढेको र यसमा अझ अनुसन्धान र थप छलफल भइरहेको छ। हामी केही दिनमै नाम समेत पुष्टि गर्छौँ भनेर उहाँले बताउनु भएको छ। हस्त दर्शकबिन, आजको यस विशेष भिडियोबाट छुट्टिन्छु। तपाईँको समय शोभित होस्। हेर्दै गर्नुहोला।